Hello friends, welcome back to my YouTube channel. साथीहरू, सदा चाहिँ आज पनि म उपस्थित भइसकेँ साथीहरू। अनि आज चाहिँ मैले पकाएको पनि देखाएको छु मकैको ढिँडो होइन, अनि मुकबाङ पनि छ, हेरिदिनु होला साथीहरू, अनि माया गरिदिनु होला भन्दै ढिलो नगरिकन मैले भ्लग स्टार्ट गरिसकेँ। तपाईँहरूले मेरो टाइटल र थम्बनेलबाट चाहिँ थाहा पाइसक्नुभयो होला है त, भिडियो चाहिँ के को भनेर। त्यही पनि अल्छी नमानिकन सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू, साथ सपोर्ट गर्नुहोला। अनि यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। त्यसो भन्दै मेरो भ्लग स्टार्ट भयो साथीहरू। म चाहिँ खाना पकाउनु लागेँ अब आजको बेलुकाको। अब के के पकाउँछु भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। मैले यहाँ के के गरिसकेँ, आज यहाँ चिकन ल्याइरहेको छु साथीहरू, चिकन हेर्नुहोस् त। अनि त्यस पछाडि चिकन बनाउँछु। अनि यहाँ साग पनि ठिक्क बनाइरहेको छु होइन, साग। अनि त्यस पछाडि यहाँ हेर्नु त, यो प्याज, हरियो प्याज, अनि यो लसुन हरियो, यहाँ छ सुप साग, यो टमाटर काट्छु साथीहरू। अनि यहाँ अलिकति मकैको ढिँडो पनि बनाउँदैछु साथीहरू। यहाँ हेर्नुहोस् त, यो यसरी यसलाई म पकाउँछु, हेर्दै गर्नुहोला साथीहरू है त।
ठुलो पिस छ कि? ठुलो पिस छ कि?
छैन। ल साथीहरू, अब चिकन पाक्दैछ है, चिकन। म यसो मस्काइदिनुहोस् ल साथीहरू, मेरो मकैको ढिँडो चाहिँ पाकिसक्यो। यी यसरी चलाउनु पर्छ। ल हेर्नुहोस् त, यसरी पकाउनु पर्छ मकैको ढिँडोलाई। ल यस्तो गरेर ल हेर्नु त, यो मकैको भात खानुपर्छ साथीहरू, सुगर सबै दूर भएको छ, प्रेसर सुगर सबै। ल साथीहरू, मेरो चाहिँ आज यस्तो छ भान्सा। यहाँ सलाद छ साइडमा, यता पापड, यता आज मकैको ढिँडो खाने भनेर चिकन बनाएको छु है साथीहरू, हेर्नु होला ल। पहिला भिडियो हाल्ने बेला भयो कि। साथीहरू हेर्नु त, आमा मकैको ढिँडो त धेरै भयो कि क्या हो। टोपी लगाएर खाएको भन्नु होला, चिसो छ साथीहरू काठमाडौँमा, के गर्नु त्यही भएर टोपी लगाइदिया। ए छोपो अचार पनि छ नि त, नखाने? ल नखाने भए म पनि नखाने, तरकारी नै पिरो छ। ल साथीहरू, म चाहिँ अब खाना सुरु गर्छु।
आज खोर्सानी लिएर बसिनँ भने।
सुरुदेखि अन्तिमसम्म हेर्नुहोला साथीहरू। मैले पनि आज चाहिँ के त भनेपछि पिरो खाइनँ, पिरो भन खोर्सानी तरकारीमै छ पिरो, चिकनमै। ल खाएँ है त साथीहरू, फर्स्ट बाइट। दामी छ ड्याडी, नखाने? कस्तो मिठो छ भाइ,
म त मम्मीले आज यस्तै भात खानुपर्छ भनेको होइन, मेरोमा अब यत्रो छ।
खाऊ छोरा अलिकति तिमी पनि पस्केर, कस्तो मिठो छ। ल साथीहरू, यस्तो खानु एकदम मलाई चाहिँ मिठो लाग्छ
आज मम्मीले बनाउनु भयो भने आज यही खानु भनेको थिएँ, तपाईँले खाना नि बनाउनु भएछ।
साग।
मैले
फेरि मैले मसिनो च्याख्राको बनाएको कि ड्याडी ढिँडो, एकदम मिठो छ, खानु ल पस्केर,
मकैको च्याक्लाको भात खानुपर्ने रहेछ आज मासुसँग भनिरहेको होइन। म नै भने भरे त खाना नि बनाउनु भएको रहेछ नि भने भने।
दामी साग मकैको ढिँडो खाइसो, सलाद यो पनि खानु, पापड।
म पाउ मङ्गलको।
त्यो साग त धेरै नखाऊ है।
नखाने नि, खाइदिन्छु म त। दामी साथीहरू, सुगर, प्रेसर, थाइरोइड सबैको लागि राम्रो हुन्छ यो मकै। तर मलाई चाहिँ साथीहरू त्यस्तो केही पनि छैन होइन। तपाईँहरूले भन्नुहोला सुगर भएर खाएको हो कि भन्नु होला, तर होइन, मलाई चाहिँ यो मिठो लाग्छ कि साथीहरू। पहिला गाउँमा खाएको नि त, त्यही भएर। अनि
गाउँको याद आउँछ भन्नु न।
सधैँ त कहाँ पाउनु यहाँ होइन साथीहरू, चामलभन्दा महँगो पर्छ यो किन्दाखेरि। अनि यसो आफूले अलिअलि लगाएको हुन्छ कोही बेला खायो, त्यही हो साथीहरू। हेर्नु त कस्तो मिठो छ भाइ, अस्तिको भन्दा है मिठो छ भने। यति खानु त प्लिज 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 प्लिज, यति यति है, कस्तो मिठो। आम्मामा, मेरो बुढा र छोरालाई चाहिँ मन पर्दैन कि साथीहरू। उनीहरू यस्तो कालो ढिँडो चाहिँ बरु खानुहुन्छ कोदोको चाहिँ, यो चाहिँ त्यति मन पराउनुहुन्न। अहिले गाउँ जानु पाएको छैन ढिँडो ल्याउनुलाई, कोदो ल्याउनुलाई।
झन् कसरी खान्छ
खाऊ न।
अब ल्याएपछि चाहिँ खानुहुन्छ है। भयो भयो, मलाई पुग्यो पुग्यो, नहीं नखाने के पुतेर दिनु न, म पुग्यो।
के बाई बाबा गाईको
खानालाई मिठो हुन्छ, यसले पास्छ कि त्यसलाई।
पाँच भन्दा पनि मेरो त्यहाँ यस्तो पोल्यो चिल्लो पनि, अनि हातले पनि
केही हुन्न, कस्तो नि मुछ्या त नि ड्याडी खानु है सब्जी आज।
उखुले काटेको ठाउँमा पोल्यो कि
भात पनि पुग्यो, मासु पनि पुग्यो।
कस्तो मिठो छ साथी यो मुला चाहिँ, गुलियो छ हौ भन।
झमझम खान्थ्यो होला कि मम्मी, अनि हात काटेर
बिस्तार टुप्पोले मात्रै मुछ्ने,
गरेर खान्थ्यो होला कि।
के टुप्पोले मुछ्ने भन्नुहुन्छ होला।
तपाईँ शनिबार उठ्नुहुन्छ आफ्नो
छोराले उखु खाएको, उखुको बोक्राले छिप्पेको हुन्छ नि त बाँसको ऊ जस्तै, अनि त्यसले हात काट्यो अरे, अनि उसलाई पोल्यो अरे कि साथीहरू। साथीहरू यस्तो मिठो छ साग।
बाबालाई
कोदोको ढिँडो खान नपाएको त धेरै दिन भयो साथीहरू, एकदम मिस गरिरहेको छु। घरमा अलिअलि कोदो त होला, गाउँमा जानै भएको छैन, त्यही भएर अब सायद चैततिर गइयो भने लिएर आएर फेरि म बनाउँछु है साथीहरू मुकबाङ भिडियो। गाउँमा छैन भने पनि किनेर भए पनि भिडियो बनाउनु पर्ने हुन्छ।
होइन त
खाऊ खाऊ कसेर खाऊ है,
खानु त।
तपाईँ के खानु भनेको?
खानु।
ल ल पुगेर तिमी खाऊ न। ड्याडी थोरै कसेर है भनेर थोरै कसेर।
यत्रो छ खाना के भन्नुभएको? मम्मी तपाईँ पो हामी खानु भनेको, तपाईँले किन कम खानुभएको?
एकदम मिठो छ है साथीहरू। आज म लामो भिडियो बनाउँदिनँ साथीहरू होइन, छोटो बनाउँछु, लामो हेर्दा अल्छी पनि हुन्छ नि त होइन। अब भिडियो एन्ड गर्न लाग्यो। भिडियोमा आउनै मान्नुहुन्न साथीहरू, कमेन्ट बक्समा कमेन्ट लेख्नु होला। कोदोको ढिँडो मात्रै मलाई मलाई पनि योभन्दा चाहिँ मिठो चाहिँ कोदोको ढेँडो लाग्छ। कोदोको ढेँडोलाई मिस गर्दै मकैको ढेँडो खाइरहेको छु होइन। अब बिस्तारै बनाउँछु साथीहरू। ल यतिको जुठो हातले भए पनि बाई बाई गरिदिन्छु ल साथीहरू, बाई बाई। त्यो त भिडियो भयो, कस्तो राम्रो आयो नि त हौ।
त्यो भिडियो त
4 भइसकेको, 4:30,
साथीहरू, मेरो बुढा आउनुभयो रहेछ।
4:30 भइसकेको, अनि चिया पनि बनाइन।
मुकबाङ भिडियोमा चाहिँ आउनै मान्नुहुन्न क्या साथीहरू, भन्नु ल। सधैँ बुढाबुढीको मुकबाङ भिडियो आउनु पर्यो एनी how भन्नु त, अनि आउनुहुन्छ क्या, नभए मान्दै मान्नुहुन्न। मलाई धरी पर्दैन बनाउन, भिडियो बनाउनु पर्दैन, आनन्दले खाऊ भन्नुहुन्छ। ल साथीहरू, सबै खाइसकेँ मैले त, हेर्नु त। अब यो चिकन चाहिँ सिधाइन। एक मिनटको भिडियो भइसक्यो। तिमी नखाने पापा, खाऊ न त।
एउटा राखिदिनुहोस् होइन।
भात खाऊ है।
तपाईँले किन कम खानुभयो मम्मी?
अब म त।
ए साथीहरू, अब चाहिँ मुकबाङ भिडियोमा पनि ल्याउनुहोस् भन्नु ल।